कुकुरलाई चाहिन्छ चाउचाउ।
मैले त चबाउने होइन नि हो।
अनि जसले हार्छ नि, त्यो चाहिँ अलि लास्टमा मोमो खाएपछि चाहिँ नाच्नुपर्छ है।
पखालेर खान्छु।
भने उहाँ पनि एकदम साहित्यकार हो, उहाँ पनि साहित्यकार हो। म चाहिँ बिचमा उहाँलाई सपोर्ट गर्ने यसो कलाकार। मोमो, मोमो। कुकुरलाई चाहिन्छ चाउचाउ। कुकुरको। ल, तिनटालाई बराबर है। यहाँ छ वाटर।
खाना त गाह्रो छ।
ल, बराबर है, बराबर भन्छु है मैले। चाउमिन है, चाउचाउ, सरी। एक खाइदिनु त दिदी तपाईँको।
ओके, म प्रे गर्छु है त। हालेलुया, स्वर्गमा विराजमान जिउँदो परमेश्वर बुवा, धन्यवाद दिन्छौँ आजको दिन प्रभु तपाईँको सुरक्षा सहायता काममा यात्रामा सफल होस् प्रभु, तपाईँको निगाह अनुग्रहको लागि धन्यवाद भन्दछौँ। यो मध्यरातको समयमा हाम्रो वास्ता फिक्री गरिकन यो भोजनहरू जुटाउनु भएको छ प्रभु, धन्यवाद दिन्छौँ। खाइपिकन तपाईँकै महिमा गर्ने ज्ञान बल बुद्धि विवेक मिल्न सकेको छ। खर्चेको भण्डारमा बनाउने हातमा आशिष दिनुहोस् भन्दै बिन्ती प्रार्थना यीशु प्रभु।
आमेन। के खाएको? त्यो उता हाल्दै गर्नु न मलाई। ल, अलिक भाँडा चाहिँ धेरै नै बजे जस्तो लाग्यो है कुकुरको।
कुकुरले बजाउनु भयो त्यो भाँडा।
ल, बराबरै छ।
मैले त चबाउने होइन नि हो। म चबाउँछु नि, चबाउन सक्दैन नि।
ल, के हो, बराबर छ भने त तपाईँहरूलाई त दिदीलाई थोरै पऱ्यो कि सुसानको थोरै पऱ्यो कि? ल, ल।
कुकुरले मै खानुहोस्, खानुहोस् थोरै।
ल, भयो। सस आफ्नो आफ्नो बोक्नु।
बा, यत्रो त कहाँ सक्नु, म तिनचोटि बनाउँछु यो।
त्यही भएर त कम्पिटिसन हो। हाई एभ्रिवान। उ त्यो चक्कु युज गर्नु न। ल, हजुरहरूले देखिसक्नुभयो, हामीसँग चाहिँ 3X spicy noodles छ, मोमो पनि छ। हाम्रो चाहिँ कम्पिटिसन है, टाइमर राख। हजुर? अँ, मोमो पनि छ कुकुरको लागि। ल, उ त्यो सिधै सबै हाल्नुभयो? ल, ठिक छ।
म त सक्दिनँ है सबै हाल्नु।
अँ, सक्नुपर्छ, न त नाच्नुपर्छ है, जो हाऱ्यो त्यो नाच्ने हो एउटा गीतमा। उ त्यो दिन त।
यो के हो फेरि?
त्यो ए, आफै हाल्नु भएछ। मोमो अनि आफै हाल्छु।
खै काँटा चम्चा यतातिर पास गर्नु त।
ए, मेरो त तिनवटा चारवटा चामच भएछ। कुकुरको चलाउँछु नि।
एउटा दिनु यता मलाई।
के हो, सबै हाल्ने हो कि?
म त सबै हाल्ने भने त हालेँ नि।
ओके, let's start हो।
ल, एकछिन, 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 टाइमर दिनु त। टाइमर, ल। कति टाइममा? 2 मिनटमा है। वेट। ए, यसपछि चाहिँ हाम्रो मोमो पनि छ है। 2 मिनटको चाहिँ टाइमर सेट गरिसक्यो। अब जसले फर्स्ट खान्छ त्यसले जित्छ, जो हार्छ नि, यो पानी बिचमा खानु पाइँदैन है। मैले दिदीले खाइसक्नु भएछ, नो प्रब्लम। अब बिचमा चाहिँ अब हामीले यो भनौँ न, ए मेरो त के हो, खोलेको छैन त। अनि जसले हार्छ नि, त्यो चाहिँ अहिले लास्टमा मोमो खाएपछि चाहिँ नाच्नुपर्छ है। हामीले यो खाएपछि चाहिँ मोमो खान्छौँ, मोमो चाहिँ हामी कम्पिटिसनमा होइन, इन्जोय गर्दै गफ गर्दै खान्छौँ। ल, मुखमा पानी आइसक्यो। कस्तो खाएर आएको। ल पुग्यो, बुझ्यौ नि रुल्स? पहिले खाइसकेकी छु। 2 मिनटै। ल, टाइम स्टार्ट now.
1, 2, 3, go.
भइसक्यो। मेरो चम्चा दिनु न दिदी एउटा। Thank you Jesus. ओठमा लगायो भने त मरिन्छ त हौ। Thank you Jesus. सुशान्तले त थोरै हाल्नु भयो क्या।
सकिँदैन।
मिठो।
दिदी, तपाईँले गिभ अप गर्नु भएन, म जित्छु। आमा, ओ my God, यो त
पखालेर खान्छु।
सुसाले कम्ती हाल्यो जस्तो लाग्यो।
फुकु फुपू त।
ओठमा लाग्नुहुन्न क्या।
एक मिनट भइसक्यो त। दुबिना खाएँ मैले। नसक्नु रहेछ।
तोरी फुले।
सुसानले कम्ती हाले जस्तो लाग्यो। कति खानुभयो तपाईँले?
म त सक्दैन।
हार्यो?
अँ, गिभ अप।
तपाईँ हार्यो भने चाहिँ म सेकेन्ड भएँ। ओ, यो त खा। म नि हारेँ। सकेन।
म मर्नु पनि बस्नु भयो क्या।
ल्याउनु त।
हाम्रो त कम्पिटिसनै फ्लप खायो। बिग नो भयो। ओ my God, 3x त नसकिने रहेछ। Big no.
Big no. Big no.
छोडिदिनु दिदी, मोमो खाने।
घुमायो मलाई त खानु घुमायो जस्तो लाग्यो।
आमा।
के चाहिँ सुशान्तले खाएको देखेर म त अचम्मै लाग्यो।
मेरो त पहिला खाएको एक्सपिरियन्स थियो नि त, तर मलाई थाहा छैन। त्यतिखेर खाँदाखेरि पहिला ग्वाम ग्वाम खाएँ, पछि त रुनु न हाँस्नु भयो होला।
खानु दिदी मोमो।
मैले पखालेर लिएर आएर खान्छु मोमो र चटनी सबै मिक्स गरेर।
हुन्छ।
है, चक्करै लागेको है, ढुङ्गो घुमाएको है मलाई त। म पहिलोचोटि खाएँ, मैले तिनचोटि चारचोटि हुन्छ एक दिन।
हो र? ए।
मम्मी, ड्याडी, यता हेलो, यता हेलो, यता लास्टमा।
यो हाम्रो यस्तै छ है ऱ्यान्डम भिडियो। एकदम एक्सट्रिम लेभलमा 3x चाहिँ खान नसक्ने रहेछु है। मैले पनि खान सकेन। फर्स्टचोटि खाएको मैले 2x चाहिँ खाएको छु, त्यो पनि यत्रो धेरै दुईजनाले बाँडेर चाहिँ खाएको छु।
मुटुमा हान्छ यस्तो त है भाइ, भुन्नु घुमाएको मलाई त्यस्तै।
अहिले अब के को बारेमा डिस्कस गर्ने भन्नु त?
के को बारेमा डिस्कस?
जिन्दगीको बारेमा।
मैले आजै मेरो मसँग काम गर्ने बङ्गालीले लाइफ क्या आयो भने यस्तो दिन त चलाउनु ए। लाइफ के हो?
मिठो छ। ल, हाम्रो चाहिँ अब त्यो बिग नो गर्नु त अघिको।
च्यालेन्ज। मलाई घुमायो, मैले धोएर लिएर आएँ चाउचाउलाई।
बिग नो भयो, त्यही भएर चाहिँ अब हामी चाहिँ
Big no, big no.
Content नै स्विच गर्दैछौँ है अब।
Big no, no.
Big no. ल, अब पुग्नु डिस्टर्ब गर्ने होइन है, मोमो खाने। अब के अरे, कन्टेन्ट नै हामीले स्विच गर्दैछौँ मोमो खाँदै है।
मोमो खाना।
अब लाइफ चाहिँ के हो भनेर चाहिँ हामी डिस्कस गर्दैछौँ है, आफ्नो आफ्नो धारणा।
मम्मी।
हजुर।
खाने गयो
ल।
दुःख सुखको साथमा सङ्घर्ष नै जीवन हो।
कहीँ त पढा था।
खै कहाँ?
कहीँ त पढ्नु भयो होला, त्यही भएर त।
कहाँ?
मैले भन्थेँ, कहिले दुःख कहिले सुख, तर साथमा सङ्घर्ष चाहिँ सधैँ चल्छ।
त्यही नै हो जिन्दगी।
भन्नु खोजेको बुझ्यौ?
अडियन्सले बुझ्नुभयो होला। दिदी चाहिँ
दिदीको त खै के भन्ने, सेक्रिफाइस।
जिन्दगी के हो?
जिन्दगी के हो? हजुरले भन्नु न, भाइले भन्नु, हजुरले भन्नु, म सोच्छु त्यति बेलासम्म।
जिन्दगी चाहिँ
बगेको खोलाको पानी जस्तै हो क्या लास्टमा।
जिन्दगी चाहिँ सेम लाइक फिल्मै होला हो है, फिल्ममा हुन्छ नि त्यस्तै होला क्या, हो होइन? त्यहाँ हाँसो पनि छ, रोदन पनि छ, कमेडी पनि छ, अनि क्लाइमेक्स पनि छ, सस्पेन्स पनि हुन्छ। यो सबै जिन्दगी भनेको परमेश्वरले दिएको अनुग्रह हो। ल हजुरको टर्न। जिन्दगी के हो दिदी?
जिन्दगी भनेको मेरो एक्सपिरियन्स चाहिँ, जिन्दगीको एक्सपिरियन्स। अब मान्छे हँसिलो छ, फेरि गम्भीर कुरा गर्दा नि अलिक अप्ठ्यारो अप्ठ्यारो छु नि त।
सुन्नु न।
मान्छे चाहिँ हाँसेको हाँसै हो, कुरा त फेरि कस्तो हुन्छ क्या फेरि।
आफ्नो जिन्दगी धोका हो भन्नु होला।
धोका भन्दा पनि सम्झौता होइन,
कम्प्रोमाइज।
कम्प्रोमाइज भन्दा पनि होइन, कम्प्रोमाइज होइन, सेक्रिफाइस भन्छ नि त्यसलाई, के भन्छ नेपालीमा?
त्याग।
त्याग हो, तर हामी त्याग्न चाहिँ सक्दैनौँ।
जिन्दगी त्याग। त्यो के के न उमेर यिनीहरूको पाएको भनेर भन्दैछ भन्ने होइन, अहिलेसम्म जे सिकेको त्यो भन्ने हो नि त। ल त्यस्तै होइन, ल जिन्दगीको छोटो भयो। अर्को नेक्स्ट क्वेसन, ह्याप्पिनेस के हो? खुसी के हो?
खुसी।
दिदीबाट सुरु ल।
खुसी भाइले भन्नु न अलि।
अलि यस्तरी हो। ए, ल ल, आइडिया हुन्छ अरे। तपाईँ अब साहित्यकार हो पहिलेदेखि।
भाइ पनि हो।
भाइको त तपाईँलाई केही थाहै छैन स्टोरी।
स्टोरी अघि भन्नुभएको थियो, मोमो बेल्दा राम्रो मोमो बेल्नु भनेको त मोमो पसल थियो, त्यही मोमो खान आउँदाखेरि लभ परेको, मोमो खान पाउँछ भनेर बिहा गरेको नि हो र।
मोमो खान पाउँछु भनेर मलाई मन पराएको कि नि।
ए।
छ्या, थियो र त्यस्तो भयो भने त तपाईँले त मोमो बनाएर खुवाउनु त। ल भन्नु नि त।
के भन्नु?
ह्याप्पिनेस के हो? What is happiness? What is happiness? खुसी के हो?
खुसी सन्तुष्ट, सन्तुष्टि। तिमी जे कुरामा तिमी सन्तुष्टि हुन सक्छौ त्यही नै तिम्रो खुसी हो क्या। तर जब सन्तुष्टि हुन सक्दैन नि, तिमीसँग जति जे भए पनि त्यो चाहिँ त्यो खुसी हुन सक्दैन। सन्तुष्टि।
Happiness is satisfied.
सन्तुष्टि हुन सक्नुपर्छ कि हरेक कुरामा, जे कुरा।
भाइले एन्सर फटाफट दिनुभयो, त्यही सेम भयो होइन?
चेन्ज त्यही भएर पहिला तपाईँलाई भन्नु। हुँदैन त्यो त। ह्याप्पिनेस मेरो ह्याप्पिनेस is के अरे तपाईँको सन्तुष्टि है, त्यही हो आन्सरै हुन त। तर खुसी भनेको चाहिँ परिवार पनि हो। ह्याप्पिनेस is family के, मलाई चाहिँ त्यो लाग्छ। परिवार नै खुसी लाग्छ कि सबैजना के भयो भने, चाहे जस्तो सुकै सिचुएसनमा नि परिवारसँगै भयो भने चाहिँ खुसी हुन सकिन्छ जस्तो लाग्छ। तपाईँलाई?
साहित्यिकै भाषामा भनिदिनुपर्छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भने सानो सानो कुराहरू जसको कुनै अर्थ पनि छैन, तर हामी त्यो कुरालाई सम्झेर चाहिँ मुस्कुराउँछौँ एकछिनलाई भए पनि।
त्यही नै हो। भन्नु न तर।
त्यही नै हो। तर त्यसको कुनै अर्थ हुँदैन नि, त्यही पनि हामी मुस्कुराई हाँसी पठाउँछौँ, मुस्कुराइहाल्छौँ, त्यो क्षण त्यो नै खुसी हो जस्तो लाग्छ।
कुकुरमा टाढो राख्यो भने मात्रै तिमी हेर्न मिल्छ कि। ल, आन्सर तपाईँहरूले बुझ्नुभयो होला है। अलिअलि हाम्रो कन्टेन्ट चेन्ज भएको छ, खानाको लागि नै हामी गफ गर्दैछौँ। त्यसो भए परिवार के हो तपाईँले भन्नु, दिदीले भन्नु नि त अब चाहिँ।
भाइले भने सजिलो हुन्छ कि मिलाउन।
परिवार चाहिँ के हो?
परिवार चाहिँ मानिसको जीवनमा एकदमै अमूल्य, नभई नहुने महत्त्वपूर्ण पार्ट अथवा अङ्ग के भन्ने होइन, त्यो हो फ्यामिली भनेको। मान्छेलाई जीवनमा सफलता पाउन, सक्सेस हुन होइन, कुनै पनि कुराहरूमा सफलता मिल्न चाहिँ फ्यामिलीको एकदमै ठुलो भूमिका हुन्छ। र पुरा संसार, पुरा समाजमा मान्छेले छ्या छ्या छिछि भनेर होइन, मतलब देख्नै नरुचाउने त्यस्तो भए पनि परिवारमा आउँदा फ्यामिलीभित्र चाहिँ सबले एकदम माया गर्ने, वास्ता गर्ने, आदर गर्ने गर्यो भने चाहिँ त्यो मान्छे चाहिँ एकदम खुसीको लाइफ जिउन सक्छ। तर संसारमा बाहिर निस्किँदा समाजमा वाह वाह छ, सबैले राम्रो भन्छ होइन, एकदमै तारिफ गर्छ सबैले, तर फ्यामिलीमा आउँदा चाहिँ उसलाई एकछिन पनि, परिवारभित्र चाहिँ एकछिन पनि उसलाई एकदम जिउन गाह्रो भइरहेछ अथवा त्यो परिवारभित्र उसलाई एकदम मिलाप छैन है, प्रेम छैन, अनि एकले अर्कालाई वास्ता गर्ने कुराहरू, ती कुराहरू छैन भने चाहिँ त्यो मान्छे चाहिँ सायदै जिउन सक्दैन होला कि होइन। संसार समाजले सबले वाह वाह भन्दै गर्दा पनि परिवारले साथ दिँदैन भने चाहिँ त्यो मान्छे सायदै जिउन सक्दैन होला जस्तो लाग्छ मलाई। त्यही भएर लाइफमा family is very very important.
वाह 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 वाह। यहाँ चाहिँ किन यस्तो माहौलमा हामी कुरा गरेछौँ भने उहाँ पनि एकदम साहित्यकार हो, उहाँ पनि साहित्यकार हो। म चाहिँ बिचमा उहाँलाई सपोर्ट गर्ने यसो कलाकार।
कोट्टा बनिहाल्यो, दुई लाइन बन्यो।
साहित्यकार म कलाकार परेँ है, त्यही भएर चाहिँ यस्तो भइरहेछ। तपाईँहरूले चाहिँ अन्यथा नलिनु। दिदी चाहिँ आज आएको बेलामा कुरा गरिहालौँ भनेर, रमाइलो गरिहालौँ भनेर।
बराबरै आइछ नि त्यो
होइन।
लिएर आएछ।
अनि मेरो भनाइमा परिवार भनेको है, परिवार भनेको चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ छोरीले चाहिँ डिस्टर्ब गर्दैछ है, टाढो राख्यो भने चल्दैन कि, उस हुँदैन कि फेरि। ल
सेल सेल कम हुन्छ कि पिरो।
अनि ए राख्दा पनि त्यस्तो हुन्छ। अनि परिवार भनेको चाहिँ के हो भन्दा मेरो विचारमा चाहिँ हामीले चाहिँ लाइफको एउटा गन्तव्य हुन्छ नि, लाइफ मानिसको एउटा गन्तव्य भनौँ अब जे पनि हो, त्यो गर्दै गर्दा चाहिँ हस्बेन्ड वाइफ साथीहरू यो सबै गर्ने भनेको चाहिँ बाई चोइस हो कि, बाई चोइस भनौँ न, आफूले इच्छा गरेर अब भनौँ न आफूले चुन्न सकिन्छ होइन। तर परिवार चाहिँ हामीले चाहिँ चुन्ने होइन, त्यो चाहिँ परमेश्वरले नै तेरो लागि है भनेर चाहिँ बनाउनु भएको हो जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ परिवारको महत्त्व चाहिँ सुशान्तले भने जस्तै अब सबै एकतिर, परिवार अर्कोतिर, त्यो त जोड्ने तुलना नै हुँदैन। त्यही भएर परिवार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा मानिसलाई हुन्छ नि, अब जस्तै हाम्रो यो छोरीलाई हुर्काउन के हुर्काउँदै गर्दै गर्दा अब हामीले कस्तो भन्न आएन कि मलाई,
थपिनु न त, आइसक्यो होला नि।
कस्तो भन्न उस गर्न आएन कि भन्नाले खण्डन गर्न
पुरा नेपाली रहेछ।
खण्डन गर्न आएन कि
वर्णमाला गइरहेछ।
परिवार भनेको चाहिँ त्यही हो, हाम्रो लाइफमा हामी अहिले जे छौँ, हामी जे छौँ नि, अब यस्तो हो कि परिवार भनेको चाहिँ कस्तो हुन्छ भने हाम्रो क्यारेक्टर चाहिँ झल्किन्छ कि परिवारले गर्दा कि।
त्यही भन्नु दिदीको।
त्यही भएर चाहिँ कस्तो इन्भाइरोमेन्टमा हामी हुर्केको छौँ। फर इक्जाम्पल, तपाईँ र म यत्रो वर्षपछि भेट्यो इक्जाम्पल होइन त, अब हामी कि चाहिँ अब सानैबाट साथी भएको भए पो थाहा हुन्थ्यो नि त, तर एकचोटिमै भेट्दै गर्दा पनि उसको नेचर, उसको बोली वचन जे पनि भनौँ संस्कारले चाहिँ जनाउँछ नि त ऊ कुन परिवारबाट आएको भनेर। त्यही भएर चाहिँ परिवार चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। मलाई भन्न आएन कि खण्डन गर्नै आएन है छोरीको एकजना
कुनै पनि तिमीले भन्न खोजेको,
भन्नु न,
तिमीले भन्न खोजेको मैले बुझाउँछु।
मैले खण्डन गर्दैछु।
होइन, तिमीले भन्न खोजेको म तिमीलाई बुझाउँदैछु।
मलाई ए तपाईँले त सक्यो त, वा गुड हो र, भन्नु न।
उताबाट खाइसकेँ एकचोटि। भन्न खोजेको चाहिँ जस्तै अब हाम्रो छोरी छ, यो छोरीलाई हामीले अब एउटा हाम्रो परिवारभित्रको एउटा सदस्य हो नि त छोरी। अनि भोलिको दिनमा यो ठुलो भएर हुर्किँदै जाँदा अथवा बाहिर कुनै कुनै ठाउँमा गएर कसैसँग मिल्दाखेरि चाहिँ यो छोरी कस्तो संस्कारबाट हुर्केको छ होइन, अनि कस्तो उसको व्यवहार छ, चालचलन, बोली वचन, हरेक कुराहरू चाहिँ मान्छेले हेर्दाखेरि निहाल्दाखेरि देख्ने कुराहरू, त्यो यो छोरीबाट झल्किने कुराहरू चाहिँ यो सबै कुराहरू चाहिँ परिवारको एउटा then हो अथवा परिवारले नै यो कुराहरू सिकाउने कुरा हो। परिवारको नै यो सबै कुराहरू चाहिँ परिवारकै भूमिका हो। त्यस गर्दाखेरि चाहिँ मान्छेको एउटा सानो मान्छेको पनि बेस भनेको चाहिँ फ्यामिली नै हो भन्न खोजेको होइन।
गुड गर्नु ठिक छ। ल दिदी,
मै खानुहुन्छ त्यति खानु त
छोरीलाई चाहिँ हामीले यो फोन दिएको छौँ है, किनकि डिस्टर्ब गऱ्यो नि त, त्यही भएर।
भयो भयो।
फेरि हजुरहरूलाई लाग्ला यो नानीलाई कि सानो छोरीलाई फोन दियो भनेर है, के गर्नु अब मजबुरी छ, डिस्टर्ब।
अघि मजबुरी छ। अब दिदीको कुरा
ल दिदी सरी डिस्टर्ब भयो। परिवार
मेरो कुरामा त अब परिवार भनेर कसरी गर्ने होइन, वर्णन गर्ने, मेरो विचारमा त कसरी भन्ने, परिवारको विषयमा कसरी वर्णन गर्ने धेरै कुराहरू छ। अहिले चाहिँ छोटो इक्जाम्पल दिन चाहन्छु। इक्जाम्पल चाहिँ चौतारी, जहाँ हामी शीतलताको महसुस गर्न सक्छौँ, हामी हाम्रो थकाइहरू मेटाउन सक्छौँ होइन, जहाँ बसेर हामी चाहिँ त्यो राम्रो वातावरण सिर्जना गर्न पनि सक्छौँ। त्यही नै हो।
फेरि अर्को गन्तव्यको योजना पनि बनाउन सक्छौँ।
अर्को गन्तव्यको योजना पनि बनाउन सक्छौँ।
टु मच साहित्यकार।
त्यही नै हो। पिल्लर भन्नु ए जग भनौँ न होइन, जग हाम्रो चाहिँ परिवार हो, जहाँबाट हामी बलियो घर बनाउन सक्छौँ, जहाँ हामी हावा पानी जस्तो सुकै भूकम्प सुकम्प आउँदा पनि सुरक्षित हामी हुन सक्छौँ त्यहाँ बसेपछि। त्यही नै हो। अरू के,
अब अर्को है, अहिलेसम्म हाम्रो के के भयो? Life, happiness, family. अब अर्को कुरा चाहिँ साथी। साथी भनेको के हो
साथीको त दिदीले खतरा भन्नुहुन्छ जस्तो लाग्यो।
दिदी भन्नु? साथी
मेरो साथी नै कम्ती छ।
होइन,
बोल्न त म होइन सबैसँग बोल्ने गर्ने भए पनि, तर मन खोलेर बोल्ने साथीहरू त अहिले पनि त
होइन क्या, साथी भनेको के हो भनेको त्यो कतिवटा साथी भनेको खण्डन गर्ने होइन, खण्डन गर्नु कि त्यो साथी शब्दमा निबन्ध लेख्नु भनेको कि।
साथी के हो?
साथी भनेको के हो?
स्कुलको साथीहरू सम्झिनु।
हजुरले भन्नु त फेरि आउँछ कि।
ल भन्नु।
साथी पनि एउटा इम्पोर्टेन्ट नै चिज हो जीवनमा होइन, तर व्यक्तिमा डिपेन्ड गर्छ, व्यक्तिमा डिपेन्ड गर्छ यो कुरा। अब साथीलाई कसरी लिन्छ मान्छेले भन्ने कुराहरू है।
म कस्तो खालको मान्छे भन्दाखेरि मेरो चाहिँ एकदम हुन्छ नि त्यो धेरै मान्छेहरूको हुन्छ मेरो बेस्ट फ्रेन्ड जिन्दगीभरै त्यो अब नमर्दासम्मै बेस्टी भनेर अब सानैदेखिको भन्ने खालको पनि हुन्छ कतिको होइन। कतिको चाहिँ अब साथीहरू भनेपछि एकदम छुट्नै नहुने, सधैँ एकदम किप इन टचमा रहने त्यस्तो खालको पनि हुन्छ। कतिको अब सबै कुराहरू सेयरिङ गर्ने यताउता होइन, त्यो हुन्छ। तर मेरो लाइफमा चाहिँ त्यस्तो खालको साथीहरू छैन। सिधा कुरा भन्दाखेरि चाहिँ अब बसाइ पनि त्यस्तै भयो। सानैमा एकदम मिल्ने साथीहरू थिए, त्यो गाउँ छोडेर अर्को गाउँमा आएँ। अर्को गाउँमा आइसकेपछि त्यहाँको बस्ती, त्यहाँको त्यो वातावरण नै अर्कै भयो। फेरि त्यहाँनिर पनि साथीहरू भए, नभएको होइन, तर फेरि त्यहाँबाट पनि त्यही गाउँबाट पनि अलिकति तल फेरि सरियो। अनि त्यहाँ गइसकेपछि फेरि अर्को साथीहरूको उसमा ग्रुपमा गइयो। अनि त्यहाँ पनि साथीहरू नभएको होइन, भए साथीहरू। मेरो साथीहरू नभएको होइन, धेरै छ। पोखरामा पनि आयो, फेरि पोखरामा पनि त्यस्तै भयो, साथीहरू भयो। फेरि पोखराबाट बहराइन आइयो, अब यहीँ पनि कति साथीहरू छन्।
साथी भनेको के हो?
तर मलाई कस्तो लाग्छ भने साथीको यादमा ए मेरो त त्यही साथी हो भनेर त्यही साथीकै लागि भन्ने सोच्ने खालको छैन कि मेरो माइन्ड। अब हो साथी हो, म सम्झिन्छु, बिर्सेको छैन, तर ए मतलब मेरो साथी भनेर मरिहत्ते गर्ने त्यस्तो खालको चाहिँ मेरो नेचर छैन। त्यही भएर साथी लाइफमा इम्पोर्टेन्ट चिज हो, नभई नहुने चिज हो। साथीले एउटा खुसीमा पनि साथ दिन सक्छ, दुःखमा साथ दिन्छ साथीले होइन। अनि हरेक कुराहरू गर्नमा, सजेसन दिने कुराहरूमा साथीबाट धेरै कुराहरू हामीलाई हेल्प मिल्छ। त्यही हो साथी। तिम्रो नभई नहुने भन्ने जस्तो खाले त्यस्तो खालको फिलै आउँदैन।
साथी।
मलाई पनि सेम हो। छँदै छैन कि मेरो साथीहरू सबै छक्क पर्छन् भाइ।
साथी भनेको चाहिँ एउटा त्यो अघि नै भने नि त, जीवन चल्दै गर्दा चाहिँ इम्पोर्टेन्ट रोल खेल्छ साथीले। साथी चाहिँ एउटा यस्तो व्यक्ति, अब के भन्नु, प्राणी हो कि जसले चाहिँ जीवन, हाम्रो मानिसको जीवन सुधार्न पनि सक्छ, बिगार्न पनि सक्छ होइन। कति धेरै छ जसले चाहिँ मेरो साथीले गर्दा म अगाडि बढेको भनौँ न, यति सक्सेसफुल स्टोरीहरू छ हामीलाई। फेरि त्यही एट the same time चाहिँ फेरि साथीले कुलतमा फसाएको कुराहरूदेखि लिएर बिग्रेको फसाएको यो दुनियाँ छ। त्यही भएर साथी भनेको चाहिँ एउटा यस्तो क्यारेक्टर हो नि हाम्रो लाइफमा, जुन कुराहरू चाहिँ हामीले इभन आफ्नो प्यारेन्ट्सलाई सेयर नगरेको कुराहरू चाहिँ साथीलाई ओपनली हामीले चाहिँ सेयर गर्न सक्छौँ। साथी भनेको चाहिँ के हो भन्दा हाम्रो रिफ्लेक्सन नै हो जस्तो लाग्छ क्या। हाम्रो हुन्छ नि हामी मानिस, जस्तै फर इक्जाम्पल मेरो रिफ्लेक्सन चाहिँ मेरो साथीमा खोज्छु नि त मैले। कसरी साथी बन्छ त? जो चाहिँ अब आफ्नो कनेक्सन हुन्छ, म्याच हुन्छ होइन, आफ्नो भाइब्स मिल्छ, त्यस्तैलाई साथी बन्ने हो नि त। त्यही भएर चाहिँ साथी भनेको चाहिँ इम्पोर्टेन्ट नै हुन्छ क्यारेक्टरमा। मेरो चाहिँ अब मेरो केसमा चाहिँ फेरि कस्तो भने म पनि फेरि एकदम धेरै साथी बनाइहाल्न सक्ने मान्छे चाहिँ होइन। सबैसँग म चाहिँ घुलमिल हुने, घुलमिल चाहिँ हुने तर नजिक पनि हुने, अनि फेरि छिट्टै टाढा हुने मान्छे। अनि साथी भनेको चाहिँ मेरो पनि साथी होइन, अब बच्चैदेखि अब मेरो बेस्ट फ्रेन्ड मेरो साथी छ सन्ध्या होइन। तर उसको र मेरो त फेरि कस्तो भने कुरै नगर्ने के, कुरा पनि हुँदैन, म फेरि एकदम झगडा पनि गर्ने होइन। तर फेरि उसँग रिसाए पनि फेरि अरू थर्ड पर्सनहरूले सोच्दा चाहिँ उही हो साथी के। उसको र मेरो चाहिँ त्यस्तो कनेक्सन हुन्छ, स्टिल अहिले पनि छ। त्यो चाहिँ हो साथी भनेको चाहिँ त्यही हो के, कसैलाई सपार्न पनि सक्छ, कसैलाई बिगार्न पनि सक्छ। त्यही भएर they are also very important character in our life. हस् त, अब तपाईँको साथी।
ल मेरो पालो। मेरो पालो चाहिँ तर्क वितर्क निस्केपछि श्रीमान श्रीमतीको मैले चाहिँ छानेर भन्ने पालो पालोमा भन्नु खुसी म सक्दैन कि पहिले त्यो झट्टै क्वेसन कसरी गर्छ नि एन्सर दिन सक्दैन, एकछिन टाइम लाग्छ।
आँखो त्यस्तो
साथी भनेको चाहिँ एकदम भरोसाको पात्र, जसलाई चाहिँ हामी ज्यान खान्छौँ भन्न पनि नपर्ने, सधैँ खोज्न पनि नपर्ने, तर जिन्दगीको गोरेटोमा जाँदाखेरि चाहिँ ऊ सधैँ हाम्रो साथमा हुन्छ भन्ने चाहिँ विश्वास हुनेलाई नै साथी
डिस्टर्ब गरेँ क्या यो कुकुरले।
साथी
भनिन्छ।
ल, अब चाहिँ सिर्फ दुईवटा मात्रै छ है। अब यो सेकेन्ड लास्ट क्वेसन है। अन्त ल, सेकेन्ड लास्ट क्वेसन है। ल, अब तपाईँहरूले बुझिसक्नुभयो होला है हाम्रो अलिअलि इच्छा आकाङ्क्षा, हाम्रो सोच विचार। अब माया भनेको चाहिँ के हो? What is love?
माया माया
ल भन्न, माया भनेको के हो बुढा?
ए
माया, फेरि माया भन्दैन। माया भनेको
प्रेम।
प्रेम हो, प्रेम भन्नु न। आमा, तपाईँ त भन्नै पर्छ यो।
माया भनेको चाहिँ जीवन हो।
जीवन भनेको अघि सुरुमै खण्डन गरेछ भन्ने क्या दिदी। माया भनेको चाहिँ,
माया भनेको यस्तो तत्त्व हो जस बिना चाहिँ हामी जे सर्भाइभ गर्न सक्दैनौँ। हामी मानिसलाई मात्रै होइन, हामी जीव जनावरसँगको सम्बन्धलाई पनि हामी माया भन्ने शब्दले चाहिँ त्यो सम्बन्धलाई पनि धेरै प्रभाव पार्छ। झन् मानिससँगको सम्बन्धलाई त झन् कति प्रभाव पार्छ, अनि परमेश्वरसँगको सम्बन्धलाई पनि कति प्रभाव पार्छ भन्ने कुरा चाहिँ माया भन्ने शब्दलाई हामीले निहाल्नु जरुरी छ भन्ने मलाई लाग्छ। माया आफैमा प्रश्न छ।
माया भनेको के हो? ल भन्नु।
भन न।
माया
अचम्म लाग्दो क्वेसन भयो त माया।
माया माया माया।
यस्तो कुनै बेलामा पहिला त डिस्कस गरिन्थ्यो कि आजकल त यो माया साया जीवन सीवन सब सिद्धियो क्या। आफ्नो छोराछोरीलाई कसरी पढाउने त्यही मात्रै हुन्छ दिमागमा।
अनि without Maya we are nothing, without love माया
यस्तो हो क्या प्रेमको विषयमा चाहिँ प्रेम अथवा माया धेरै टाइपको हुन्छ क्या। फर्स्ट अफ अल त्यसलाई कन्फ्युजन हिजो हामी स्कुल लाइफमा हुँदै गर्दाखेरि चाहिँ हाम्रो माया भन्ने के थियो, प्रेम भन्ने के हो भनेपछि गर्लफ्रेन्ड बोयफ्रेन्ड खालि त्यही हुन्थ्यो दिमागमा, त्यहाँभन्दा अरू हामीलाई केही थाहा थिएन। अनि त्यसपछि त्यही अनुसार अक्सिजन हो के हो दुनियाँ हो होइन, प्रेम बिना जीवन के अरे चल्दैन।
चल्दैन।
सास फेर्न गाह्रो भयो।
माया बिना
जीवनमा प्रेम एकदमै अपरिहार्य छ, नभई नहुने चिज हो, दुनियाँ दिवाना आउँथ्यो। तर अहिले अब बाबुआमा भइसकेपछि होइन प्रेम के हो भन्दै गर्दा चाहिँ धेरै सोच्नु पर्ने रहेछ।
मलाई आयो माया के हो भन्दा, माया के हो भन्दा चाहिँ अहिले चाहिँ रेस्पोन्सिबिलिटी हो कि दायित्व, दायित्व, जिम्मेवारी, कर्तव्य।
जिम्मेवारी। अब अहिले अब मैले अहिले फिल गर्दाखेरि प्रेम धेरै टाइपको हुन्छ। जस्तै गर्लफ्रेन्ड बोयफ्रेन्डको प्रेम हो कि दाजुभाइ दिदीबहिनीको प्रेम हो कि भातृ प्रेम भन्छ होइन, त्यो प्रेम हो कि श्रीमान श्रीमती बिचको प्रेम हो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड बिचको प्रेम हो कि होइन, जस्तै बाबुआमासँग गरिने प्रेम हो कि अथवा आफ्नो छोराछोरीसँग गरिने प्रेम हो कि, त्यो प्रेमको चाहिँ धेरै धेरै मतलब टाइप छ, प्रकार छ, त्यही अनुसारले परिभाषा दिन सकिन्छ।
त्यस्तो नगर।
सटिकमा भन्दाखेरि, छोटकरीमा भन्दाखेरि चाहिँ प्रेम चाहिँ यस्तो चिज हो, प्रेमले चाहिँ हामीलाई एकदमै धेरै कुराहरू रियलाइज गराउँछ जीवनमा, शक्ति दिन्छ अनि संयम पनि बनाउँछ हामीलाई प्रेमले।
ऊर्जा पनि दिन्छ।
मतलब कसैप्रति हामीले प्रेम गरेका छौँ भने है म यसरी गर्नु हुँदैन है, म यो बाटोमा जानु हुँदैन है, म गलत हुन्छु है होइन। अथवा सिम्पल सानो कुरा मैले सोच्थेँ मेरो छोरी होइन, मैले अब रफली जस्तै म मर्नदेखि डराउने मान्छे होइन, स्टिल म डराउँदिनँ, तर कतिपटक चाहिँ अचेल चाहिँ मलाई के हुन्छ भने बाइचान्स सडन्ली म केही तलमाथि भइहालेँ भने चाहिँ मेरो छोरीलाई के हुन्छ होला। मैले श्रीमतीलाई भन्दा बढी चाहिँ छोरीलाई सोध्छु कि है, ए रियालिटी भनेको तिमीले नराम्रो नभन, त्यो अब तिम्रो पनि त छोरीप्रति त प्रेम त उत्तिकै छ।
मतलब त्यो हुँदो रहेछ कि मतलब अब जस्तै बाउ बिनाको छोरी कसरी जिउँछ होला, मतलब भोलिको दिनमा उसले त्यो अब भर्खर त सुरु हुँदैछ नि त जीवन, त उसको जीवन त कसरी ऊ जिउन, मतलब उसले अब आफ्नो साथीभाइसँग फेस गर्दै गर्दा जीवनमा अगाडि बढ्दै गर्दा धेरै पटक बाउको कुराहरू आउँछ। अनि त्यो बेलामा उसको साथमा अथवा म भइनँ भने चाहिँ मेरो छोरी कसरी जिउँछ होला भन्ने त्यो कुराले गर्दाखेरि चाहिँ इभन ड्राइभिङ गर्दाखेरि पनि म होसियारीपूर्वक चलाउनुपर्छ होइन। सानो सानो कुराहरू पनि कतै त्यस्तो हुँदैछ भने चाहिँ म होसियार हुनुपर्छ है भन्ने कुराहरू त्यो हुँदो रहेछ क्या। जिम्मेवारी एउटा प्रेमले धेरै कुराहरू सिकाउँछ जीवनमा होइन। परमेश्वरको प्रेमले हामीलाई जिउन सिकाउँछ, रमाउन सिकाउँछ, खुसी हुन सिकाउँछ, प्रेम बाँड्न सिकाउँछ होइन। प्रेमको परिभाषा चाहिँ फेरि धेरै लामो छ क्या, धन्यवाद सकिन्न।
ल अब अन्तिम क्वेसन है। ल अब चाहिँ लास्ट है, लास्ट होइन सेकेन्ड लास्ट हुन्छ फेरि। अनुग्रह चाहिँ के हो? ग्रेस भनेको चाहिँ, परमेश्वरको ग्रेस भनेको चाहिँ के हो ल?
सिम्पल एकदम छोटकरीमा भन्दा ग्रेस भनेको चाहिँ सित्तैमा पाएको हो।
सित्तैमा पाएको।
जस्तै हामीले एसएलसी दिँदाखेरि सबै विषयमा 32 आयो अथवा 32 अबभ आयो भने सबै सब्जेक्ट ल 9वटा कि 10वटा, 9वटा हुन्थ्यो हाम्रो पालिमा, कतिवटा हुन्छ अहिले थाहा भएन।
अलिक चर्को बोल्नु। 8वटा होला नि।
हाम्रो पालिमा 9वटा थियो, 9वटा अथवा 10वटै ल इक्जाम्पलको लागि भन्दैछु, अथवा 5वटै होइन। टोटल हाम्रो इक्जाम दिनपर्ने एसएलसीमा इक्जाम दिनपर्ने टोटल सब्जेक्टमा सबै सब्जेक्टमा हामीले पास मार्क्स जस्तै 32 हो भने 32 ओभर लियो होइन, कसैमा 95, 90, 80, 85, 32 एभरेजमा गर्दा सबैमा हामीले पास गरिदियौँ। त एउटा सब्जेक्टमा हामीले 28 मात्रै लियो भने त्यहाँबाट चाहिँ हामीले पास मार्क्स, त्यसलाई चाहिँ ग्रेस मार्क्स भन्छ है, 4 नम्बर अथवा 5 नम्बरसम्म चाहिँ हामीले फ्रीमा पाउँछ। त्यो चाहिँ हामीले सित्तैमा पाएको, त्यो हामीले लेखेर पाएको होइन, त्यसलाई चाहिँ ग्रेस मार्क्स भन्छ। एसएलसी दिँदाखेरि पनि हामी ग्रेस मार्क्स लिएर पास भएको भन्ने पनि कतिपटक सुनिन्छ। त्यस्तै परमेश्वरको अनुग्रह भनेको चाहिँ हाम्रो क्षमताले, हाम्रो औकातले, हाम्रो धन सम्पत्तिले, हाम्रो ट्यालेन्टले होइन, हाम्रो मेहनतले पाउने कुराहरू होइन। त्यो चाहिँ परमेश्वरले सित्तैमा दिने कुरा हो अनुग्रह।
के हो?
के
बिचमा बोल्दा बोल्दा बिचमै रोक्नुहुन्छ त अब।
सकाइसकेँ त मैले।
ल दिदी के हो?
मैले पनि आफै सोध्दैछु अनुग्रहको मतलब कि हामी गाउँछौँ, पढ्छौँ होइन बाइबलमा, यसको तात्पर्य के हो, यसको अर्थ के लाग्छ होइन? मैले आफैले नि
त्यही हो, त्यसै हो। अब मैले चाहिँ अनुग्रह, परमेश्वरको अनुग्रह भनेर चाहिँ कसरी लिन्छु भने चाहिँ, कसरी बुझेको छु भने चाहिँ, त्यो सित्तैमा पाएको हामीलाई दिनुभएको परमेश्वरले होइन, सित्तैमा दिनुभएको उपहार हो होइन, तर सित्तैमा दिएको उपहारै हो। अनि मैले चाहिँ कसरी बुझ्छु मेरो लाइफमा, डेली लाइफमा चाहिँ अनुग्रहलाई कसरी लिन्छु भने चाहिँ, फर इक्जाम्पल अब मैले अस्ति भर्खरै अब मेरो दाइ नै बिरामी भयो है, मेरो दाइ अस्ट्रेलियामा बिरामी भयो। अनि ऊ चाहिँ अब दुईजना दाइहरूसँगै हुनुहुन्छ, अनि एकजना दाइ चाहिँ अब हस्पिटलमा के अरे एकदमै बिरामी थियो, अनि अर्को काममा जाँदै थियो। अनि अर्को दाइ जुन चाहिँ साइला दाइ, मेरो शिशिर दाइ चाहिँ अब ड्राइभिङ गरेर जानै लागेको थियो, ड्युटीमा जानै लागेको थियो। अनि बसन्त बिरामी, बसन्तले चाहिँ फोन गरेर बोलायो र ऊ फर्क्यो नि त। भन्नाले एट लास्ट टाइममा यदि शिशिर त्यहाँबाट गएको भए, ड्युटीमा गएको भए फोन पनि उठाउनु नपाउने, अब त्यस्तो त्यस्तो हुन्थ्यो, के हुन्थ्यो अब त्यो त होइन थाहा, त्यस्तो उसै नगर्नु। त्यो चाहिँ एक्ज्याक्टली चाहिँ परमेश्वरको अनुग्रह हो जस्तो लाग्छ कि मेरो जीवनमा। मैले चाहिँ त्यसलाई चाहिँ त्यसरी चाहिँ छर्लङ्ग लिन्छु। जस्तै अब हाम्रै यहीँ कति घटना हुन्छ होइन, अब हुन्छ नि डेली लाइफमा पनि जुन चाहिँ मैले चाहिँ एक्सपेक्टै नगरेको कुराहरू चाहिँ मैले पाइराखेको हुन्छु। एप्रिसिएसनकै कुराहरू, त्यो।
त्यो कुराहरूलाई पनि मैले चाहिँ परमेश्वरकै अनुग्रहले चाहिँ पाएको हो भन्ने चाहिँ मैले लिन्छु। अनि अब त्यही हो, अब एक्सिडेन्टहरूको कुराहरू अनि परमेश्वरको अनुग्रह भनेर चाहिँ त्यसरी चाहिँ मैले चाहिँ डेली रुटिनमा लिन्छु कि त्यो परमेश्वरको अनुग्रह। तर अहिले चाहिँ के भइरहेको छ भने परमेश्वरको अनुग्रह अब हरेक क्रिस्चियन सोसाइटीमा चाहिँ परमेश्वरको अनुग्रह छ, हामीले जे गर्दा पनि हुन्छ, परमेश्वरले सित्तैमा हामीलाई क्षमा गर्नुहुन्छ भनेर भनेको छ नि त होइन। अहिलेको I mean अहिले त्यसरी नै मान्छेहरूले लिइराखेको छ। त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो त गलत हो नि।
गलत हो त नि, तर अब फेरि यस्तो हो नि त, अब फर इक्जाम्पल एकचोटि गल्ती गरेँ मैले होइन, एकचोटि गल्ती गरेँ, सेकेन्डचोटि पनि गल्ती गरेँ, थर्डचोटि पनि गल्ती गरेँ, I mean गलत गर्दैछु, तर परमेश्वरको अनुग्रहले हुन्छ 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 भनेर रिपिट भइरहेको छ। अनि एट the and त हामीले त क्षमा माग्ने त हो भन्छ नि त विश्वासीहरूले। अब अहिले चाहिँ गरिरहेको छु अनि क्षमा माग्ने त हो, त्यस्तो सोसाइटी भएको छ नि त अहिले क्रिस्चियन सोसाइटी। त्यसलाई चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ? त्यस्तोलाई त्यो सिचुएसनमा चाहिँ परमेश्वरको अनुग्रहमा सबै कुरा क्षमा दिन योग्यको छ कि छैन? ल भन्नु तपाईँले।
त्यो विषयमा चाहिँ फेरि धेरै उस हुन्छ होइन। अब ठ्याक्कै मैले यही हो भनेर ठोक्का लाउनु मिल्दैन, सिधा कुरो।
चर्को बोल्नु।
किनभने जस्तै अहिले यो एउटा क्रिस्चियन उसमा एउटा डिस्कसको विषय हो यो होइन, वास्तविकता हो। अनि कतिले भन्छ अनुग्रह परमेश्वरमा हामीले पाएका छौँ, पाउँछौँ, त्यो गर्दाखेरि अब गल्ती गर्यो भनेर उसले पश्चाताप गर्छ भने अफकोर्स परमेश्वरले क्षमा गर्नुहुन्छ, अनुग्रह पाइन्छ होइन। यसलाई यो कुरालाई त हामीले नकार्नै मिल्दैन, यो वास्तविकता पनि हो, रियालिटी, यो सत्य हो। तर यो भन्दै गर्दाखेरि फेरि जसरी त्यो तिमीले भन्यौ, म अहिले बिग्रिन्छु, जे मन लाग्यो त्यो गर्छु, लास्टमा गएर म परमेश्वरसँग क्षमा माग्छु, परमेश्वर अनुग्रही हुनुहुन्छ, मलाई क्षमा गर्नुहुन्छ होइन भन्ने कुराहरू। यो कुरा यदि यो कुरालाई चाहिँ मैले ठिकै हो भनेर भन्यो भने त गलत उस हुन जान्छ। तर फेरि मैले गलत हो भनेर भन्दै गर्दाखेरि फेरि पश्चाताप गरेपछि पनि क्षमा पाउँदैन, के परमेश्वरमा अनुग्रह सिद्धिन्छ अथवा त्यो मान्छेले अनुग्रह पाउँदैन भन्ने कुरातिर गयो भने फेरि त्यो पनि सही हो होइन। पछि पश्चाताप गरिसकेपछि त अनुग्रह त पाउँछ परमेश्वरबाट। त परमेश्वरको अनुग्रह यस्तो चिज हो, परमेश्वरलाई चिन्दै नचिनेकोलाई पनि परमेश्वरले त्यत्तिकै प्रेम गर्नुहुन्छ, परमेश्वरलाई चिनेकोलाई पनि त्यत्तिकै प्रेम गर्नुहुन्छ होइन। त परमेश्वरको अनुग्रह चाहिँ सित्तैमा पाउने कुरा हो के। जस्तै परमेश्वरले बनाउनु भएको मानिसहरूले धेरैले परमेश्वरलाई आदर महिमा प्रशंसा गर्छन्, पुज्छन् होइन, तर धेरै मानिसहरूले पुज्दैनन्, चिन्दा पनि चिन्दैनन् र परमेश्वरकै विरोध गरेर हिँड्नेहरू पनि धेरै छन्, तर उनीहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, उनीहरूको लागि पनि परमेश्वरले वास्ता फिक्री गर्नुहुन्छ। त्यो हो परमेश्वरको अनुग्रह भन्ने कुरा चाहिँ। तर परमेश्वरको अनुग्रह हामीले सित्तैमा पाइन्छ अथवा पाउँछौँ भनेर हामी गलत ट्र्याकमा अथवा त्यसलाई युटिलाइज गरेर फाइदा उठाउन चाहिँ भएन होइन।
व्यवहार गलत सदुपयोग।
त्यसरी जियो भने चाहिँ गलत तरिकाले हामीले युटिलाइज गर्नु चाहिँ भएन। सडनली अब आज म आफ्नो मन परी जिउँछु, भोलि गएर म क्षमा माग्छु भन्दा आज नै परमेश्वरको आगमन भयो भने त्यो कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन। यति नै धन्यवाद, यति नै धन्यवाद। अन्तिममा एउटा क्वेसन छ है, आजको यो खावै बसाइ कस्तो लाग्यो?
दामी।
दिदीलाई हाम्रो चाहिँ यो चाहिँ
चाउचाउ मैले चाहिँ पुरा फिनिस गरेँ, दिदीले धोएरै भए पनि फिनिस गर्नुभयो, गुड्डुले जस्ताको तस्तै खेलाउँदैछिन्।
मैले फिनिस।
मेरो त लास्टै पिरो रहेछ क्या, तपाईँहरूको चाहिँ अलिक कम्ती भयो।
सस यो गुड्डुले छोडेको सस,
होइन है प्लिज, मैले होइन त्यो
ए यो गुड्डुले छोडेको सस,
अन्त अनि सबै हालेछ त, अनि त्यही भएर फेरि
यो मैले छोडेको सस,
हेर्नु त उहाँले,
सबै हाल्नु।
मैले चाहिँ आधी हालेछु।
दिदी एकदम इमान्दार हो कि, त्यस्तो हुनुपर्छ।
ल, खास चाहिँ हाम्रो चाहिँ आज चाहिँ अब तपाईँहरूलाई नि बोर पनि भयो होला है, तर
बोर होइन, छोटो बनाऊ भिडियो।
के बोर भयो होला, तर पनि आजको यो हाम्रो क्वेसन आन्सर यो जस्ट एउटा चाहिँ हामीले चाहिँ एकअर्काको भनौँ न थिङ्किङ, सोचाइ कस्तो छ भनेर हो। तर ओभरअल चाहिँ त्यही हो, अब परमेश्वरमा नै अगाडि।
फेरि एउटा कुरा के भयो भने हाम्रो आजको कन्टेन्ट अर्कै थियो, अनि त्यो कन्टेन्ट बेलुका आएर फेरि सडनली चेन्ज भयो इमिडिएटली। अनि कुनै प्लान पनि भएन यो क्वेसन गर्ने अथवा यसरी त्यसको अलिकति एन्सरहरू लिने भनेर केही सोच्ने, त्यो माइन्ड प्रिपेयर केही पनि भएन।
यो चाहिँ एकदम उसो हो भनौँ न, र र र आन्सर हो हाम्रो, र विदाउट फिल्टर।
यो चाहिँ इमिडिएट प्लान बन्यो, इमिडिएट हामीले क्वेसन बनायौँ, इमिडिएट हामीले एन्सर पनि गऱ्यौँ। त्यही भएर ए भोलि हामीले भिडियो हेर्दै गर्दा पनि ए त्यस्तो भन्नु नभने मैले यसरी भन्नु पर्थ्यो भन्ने पनि हुनसक्छ। हामीलाई पनि कति कुराहरूमा हामीले गलत पनि बोलेको हुनसक्छौँ। तपाईँहरूले कमेन्टमा यसो सजेसन दिनु होला, सुझाव दिनु होला। धन्यवाद।
उहाँको नाम चाहिँ सुशान्त, उहाँ चाहिँ सुकु भनेर लेख्नु है। सुकुले अहिले यस्तो भनेको भने चाहिँ सुशान्तले म चाहिँ के, म त अब कलाकार भइहालेँ।
Thank you.
Thank you everyone.
Thank you for watching our YouTube channel, this video.
Thank you for watching भन। Thank you for watching. पिरो छ, मम्मीले सकेन।
यसरी नै हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला, लाइक कमेन्ट गर्दै गर्नुहोला, माया सपोर्ट गर्दै गर्नुहोला।
माया गरिदिनु होला।